आहा, ल है ल, प्रवीणको श्रीमती उहाँले चाहिँ गीत सुन्न मन गर्नुभयो।
ऋणको भारी बोकेर शिरमा काट्छु दिन र सानुकै पिरमा, केही वर्ष पर्खन आउँछु फर्केर, मिठो बोली बकौलन फकौलन, बस्नु तर्केर प्यारी बस्नु तर्केर।
बिनोदलाई गायक बनाएर हामी काठमाडौँबाट घर आउँदै गर्दा यसरी गाउँको यो दृश्य हैन, प्रवीण अर्थात् बिनोदको साथी प्रवीण रोजगारीको सिलसिलामा विदेश हुनुहुन्छ र यसरी प्रवीणको श्रीमतीले मकै छर्ने काम, अहिले बारी जोत्ने काम गरिराख्नु भएको छ। ल ल हेर, यति राम्रो यति राम्रो जोत्न जानेको। ओहो, मकै छर्ने चटारो रहेछ गाउँमा।
अगिता अगिता हाम्रो गोरु फुलाएर गएर कि म त।
ल गोरु यता ल्याएर आउनु त।
नमस्ते भाउजू।
नमस्ते, के छ हालखबर? ठिक छ? तपाईँले जोत्न जान्नु भएको छ?
अलिअलि।
ए कति राम्रो जोत्नु भएको रहेछ। यो सबै तपाईँले जोते?
हजुर।
ए अनि हजुर, ए हजुर, उहाँको प्रवीण होइन?
प्रवीण।
ए उसको साथीको है। ल दर्शकहरूलाई थाहा छ कि छैन, बिनोदलाई हामीले काठमाडौँ लग्दै गर्दा बिनोदको साथी प्रवीण चाहिँ दुबई जाने तयारीमा थिए वैदेशिक रोजगारीको लागि र अहिले यति बेला चाहिँ प्रवीणको श्रीमतीले खेत जोत्दै गर्दाको अवस्थामा हामीले भेट्यौँ। हामी चाहिँ आजै मात्रै भाइलाई ल्याएर घरमा आउँदै गर्दा यो दृश्य देखिसकेपछि थोरै कुराकानी गरौँ जस्तो लाग्यो। यो सबै आफै जोतेको है?
हजुर।
ए सिपालु हुनुहुने रहेछ त।
हजुर, अलिअलि। पहिले बुढा हुँदा बुढा जोत्नुहुन्थ्यो, बुढा अहिले वैदेशिक रोजगारको लागि परदेशी भएको, त्यसैले अहिले आफै जोत्नु बुवाले सक्नुहुन्न, ढाड भाँचिएर अहिले।
ए बुवाको ढाड बाँच्छ छ?
हजुर।
ए उहाँ चाहिँ होइन? ए अँ बिचरा उहाँ त ढाडको रोगी हुनुहुन्छ क्यारे। ए भनेपछि पहिला बुढाले जोत्नुहुन्थ्यो, अहिले आफै जोत्न पर्यो।
हजुर।
पहिले यो खेतबारीका कामहरू पुरुष मान्छेहरूले गर्नु पर्थ्यो भने अब हेर्नुहोस् पुरुष नभइसकेपछि महिलाहरूले नै यसरी जोत्ने कामहरू गर्नु परिरहेको छ। यो समस्या अथवा यो बाध्यता यहाँको मात्रै होइन, यो हरेक ठाउँमा यो किसिमको देख्न सकिन्छ है। ए भनेपछि जोत्न राम्रै तरिकाले आउँछ।
आउँछ।
कति भयो जोत्न थालेको?
भर्खरैबाट।
भर्खर भर्खर सिकेको हो?
हजुर।
ए ल ल, जोत्नु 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 जोत्नु। आहा, ल है ल, प्रवीणको श्रीमती उहाँले चाहिँ गीत सुन्न मन गर्नुभयो, गायक बनेर आइसके होइन बाबु? अनि बाबुले गीत त गाइदिनु पर्यो, देवर बाबु होइन त? के भन्नुपर्छ तिमीले उसलाई?
मैले भाउजू।
भाउजू भन्नुपर्छ?
हजुर।
ल ल, रोक्नु रोक्नु।
अब फेरि गोरु फेरि यस्तै छ, रोकिँदै रोकिँदै।
रोकिन नि गोरु, यिनी गोरु त एकदमै बाठा रहेछन्।
यिनी गोरु त मैले बर्खामा जोत्दाखेरि भस्मे चेताको गोरु हुन् कि नि त।
ए तिमीले पनि जोतिसकेको छौ यो गोरुले?
उतातिर जोतेको थिएँ, लास्टै कुद्छ।
हो, छैन है। अगाडि एकजना गएर यसो छेकिदिनु न गोरुलाई।
ल छेक अड्डी अड्डी।
ल अड्डे है। ल, उहाँ चाहिँ प्रवीणको श्रीमती अर्थात् बिनोदको साथीको श्रीमती हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ वैदेशिक रोजगारीको लागि अहिले दुबई जानुभएको छ। सँगसँगै प्रायः सँगसँगै भएको थियो होइन, बिनोद गायक बन्न काठमाडौँ जानु र उहाँको श्रीमान अर्थात् बिनोदको साथी प्रवीण रोजगारीको लागि दुबई जानु, यो सँगसँगै थियो। र एउटा गीत सुन्न मन गर्नुभएको छ, एउटा गीत सुनाइदियो। कुन गीत सुनाइदिन्छ?
मैले आफैले गाएको एउटा गीत, परदेशी गीत, उसले पनि टिकटक बनाएको छ प्रवीणले पनि यही गीतमा।
हो?
हजुर, उहाँलाई त्यही गीत सुनाइदिन्छु। ऋणको भारी बोकेर शिरमा काट्छु दिन र सानुकै पिरमा, ऋणको भारी बोकेर शिरमा काट्छु दिन र सानुकै पिरमा, केही वर्ष पर्खन आउँछु फर्केर, मिठो बोली बकौलन फकौलन, बस्नु तर्केर प्यारी बस्नु तर्केर। मिठो बोली बकौलन फकौलन, बस्नु तर्केर प्यारी बस्नु तर्केर। ल भाउजू यति नै।
आहा, एकदमै मिठो गीत। यो गीत बिनोदले आफैले गाएको गीत हो र यो गीत परवीनले चाहिँ असाध्यै मन पराउने। यो गीतमा होइन,
टिकटक पनि बनाइरहेको थियो, टिकटक पनि बनाइरहेको थियो।
यो गीतमा चाहिँ परवीनले टिकटक पनि धेरै बनाएका छन्। अनि यो गीतमा चाहिँ परवीनले टिकटक बनाए, हेर्नु भएको थियो परवीनले टिकटक बनाएको हो?
हजुर।
ल, यो चाहिँ एकदमै मनपर्ने गीत, परवीनलाई एकदमै मनपर्ने भएर होला बिनोदले पनि यो गीत गाइदिनु भयो। अनि यो भिडियो तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ होला, के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब अर्काको देशमा जानुभएको छ, अब आफ्नो ख्याल गर्नु अनि अरू त केही होइन।
हजुर, होइन, त्यही त नि है, आफ्नो ख्याल राख्नु होइन। बिनोदलाई गायक बनाएर हामी काठमाडौँबाट घर आउँदै गर्दा यसरी गाउँको यो दृश्य होइन, परवीन अर्थात् बिनोदको साथी परवीन रोजगारीको सिलसिलामा विदेश हुनुहुन्छ र यसरी परवीनको श्रीमतीले मकै छर्ने काम, अहिले बारी जोत्ने काम गरिराख्नु भएको छ। यो परवीनको घरको मात्रै समस्या होइन, यो उहाँको मात्रै बाध्यता होइन। अहिले गाउँमा पुरुष मान्छेहरू, लोग्ने मान्छेहरू एकदमै कम छन्, वैदेशिक रोजगारीका लागि विदेशिएका छन्। यसरी खेतबारी बाँझो राख्नुभन्दा केही रोपेपछि केही त फल्छ भन्ने हिसाबले यति बेला परवीनको श्रीमतीले गोरु निकालेर यहाँ खेतमा जोतेर यहाँनिर मकै छर्ने काम भइरहेको छ। उहाँले जोत्दै हुनुहुन्छ, यताबाट चाहिँ उहाँले मकै छर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, यो किसिमको बाध्यता, यो किसिमको समस्या अहिले हरेक गाउँ घरमा देख्न सकिन्छ दर्शकवृन्द। र अब हामी चाहिँ बिनोद भाइलाई घरमा लिएर जाँदैछौँ। बिनोदको साथी परवीनको घर बाटैमा परेको कारणले गर्दा हामीले तपाईँहरूमा यो दृश्य देखिसकेपछि भिडियोमा कैद गऱ्यौँ। दिदी, तपाईँले पनि जोत्नुहुन्छ यस्तै गरी?
जोत्छौँ।
हो?
हजुर।
ल, सबैजना सिपालु हुनु रहेछ
सिपालु छौँ, के गर्नु, बाध्यता छ।
है।
हजुर। बुढाहरू परदेशमा नगएर खाना पुग्दैन, लाउन पुग्दैन, के गर्ने, यहाँ बसेर पुग्दैन। उहाँहरू पैसा कमाउन जानु पर्यो, हामीले यहाँ घर गृहस्थी गर्नु पर्यो, बाध्यता छ हाम्रो, यस्तै छ।
पहिला अब यही बारीको कामहरू होइन लोग्ने मान्छेहरूले गर्नुहुन्थ्यो नि, अब उहाँहरू हुनुहुन्न होइन?
हुनुहुन्न, बाध्यता छ, उहाँहरू नगएर हामीलाई खाना लाउन पुग्दैन, बच्चा बच्ची पढाउनु पर्यो, ऋणको भारी बोकेर उहाँहरू परदेशिनु पर्यो, हामीले यहाँ घर गर्नु पर्यो, के गर्ने, बाध्यता छ। रहरभन्दा पनि बाध्यता धेरै छ।
बिचरा अब गाउँ त अब शून्य शून्य नै भयो। अब अहिले बारी खेतबारीमा हेर्ने हो भने लोग्ने मान्छेहरूभन्दा धेरै महिलाहरू नै देखिन्छन् होइन। सबै कामहरू महिलाहरूले नै गरिरहेको हुन्छन् उता पनि है। हलो जुवा स्याहार्नेदेखि ल्याएर सबै काम अहिले महिलाहरूले नै गरिरहेछन् है। थोरै उहाँसँग पनि कुरा गरौँ न त। उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ परवीनको आन्टी। ल ल, तपाईँ नमस्ते।
ल नमस्ते।
नमस्ते, तपाईँ परवीनको के पर्नुहुन्छ?
कान्छी आन्टी।
कान्छी आन्टी।
हजुर।
अनि यो गोरुहरूले हान्छ कि हान्दैन?
हान्दैन।
हान्दैन। तपाईँ पनि जोत्ने सबै काम गर्नुहुन्छ है?
अँ, जोत्छु।
कति भयो, कति वर्ष भयो यसरी जोत्न थालेको?
6 वर्ष।
6 वर्ष भयो है।
हजुर।
ल, परवीन के अरे परवीनको आन्टी हुनुहुँदो रहेछ उहाँहरू चाहिँ है। अनि बिनोद के गर्न लागेको, जोत्न लागेको हो र?
यो फुत्काइदिएको क्या,
ए ल,
यो नफुत्का त नफुत्का हुँदै हुँदैन।
ए फेरि बिनोदलाई त सबै आउँछ नि होइन? बिनोद, तिमीले जोतिरहेको गोरु होइन त यो आफैले?
हजुर, पहिला जोत्या गोरु हो, जोत्या भन्दाले पनि यस्तो हुन्छ नि खेतमा हिलो लगाउने अनि त्यही गरायो कि यिनीहरूलाई कुदाउने।
ए हो?
हजुर, त्यस बेला चाहिँ यत्तिको पनि जानेको थिइनँ जोत्न, आजभोलि अलि कन्ट्रोलमा आएर छ होइन, भाग्थ्यो लास्टै।
ए ल, पहिले भएको थियो नि गोरुहरू?
एकचोटि हान्ने हो भने त पुरै
ए
यो घुम्न जान्दैन थियो,
ए अहिले सिकिसके गोरुले पनि।
सिकिसकेछ।
ल, हो, गर्मी एकदमै छ। ल, बिनोदले उहाँ पुसिसक्यो, अबिर सबै पुसिसक्यो। ल, यो त के आयो, यो त के आयो, यता हेर, यता हेर।
जाँदै जाँदैन।
ओहो, आमामामा, यत्रो खान सकिन्छ?
ए
यो थाकल हो है, यो थाकल। हामी चाहिँ परवीनको घरमा छौँ, बिनोदको साथी परवीन जो अहिले विदेश जानुभएको छ उहाँको घरमा छौँ।
अनि बिनोद घरमा चाहिँ अझै हामी पुगिसकेका छैनौँ। बिनोद घर ऊ त्यो जङ्गल देखाइदियो, त्यो पारीको त्यो जङ्गल पारी हो बिनोदको घर है। अझै टाढा छ, धेरै टाढा छ। बिनोदले अबिर सब मेटिसक्यो त? गर्मी भयो,
गर्मी भयो भन्नु
लास्टै गर्मी हो।
गर्मी भयो बिनोद, काठमाडौँ बस्दा भएर है। ल साथी, ल तिमीहरू खाऊ ल।
पानी तिर्खा लगाउँछ नि ज्यादा।
पखाला लाग्छ अर्कोले।
हामी आउने थाहा भएर नै हो यो टिपेको
आज आउनुहुन्छ भन्ने कता कता सुनेको थियौँ, त्यही भएर टिपेर राखेको थियौँ हामी दुई टिप।
हो। को घर टिपेको हो? ल धन्यवाद। फेरि अनि उहाँहरूले चाहिँ आज बिनोदको साथीको घरमा, परवीनको घरमा नै खाना खाने व्यवस्था गर्नुभएको रहेछ। अनि अब चाहिँ हामी यहाँ खाना खाएर बिनोदलाई लिएर बिनोदको घरमा जान्छौँ। ल